नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, अरे के जमाना,
के जमाना।
मेरी आमै नि माने गमक्क परेको ज्याकेट लगाएर पहिलेको छस् त।
मैले बुझेँ, अब जाडो बढिसक्यो, तातो ज्याकेट त लाउनै पर्यो नि।
हो हो हो, जाडो त उत्पातै बढिसक्यो ल। आमामामा, अहिले कमाउँछ मुटु। मेरो पनि यस्तै दुई चारवटा ज्याकेट किन्नु थियो। माने कति हालिस् यसलाई?
यो भेडाको उन हालेर बनाएको ज्याकेट हो, 3000 हालेर किनेको।
मेरी आमै नि, कहाँबाट हाल्नु यसमा भेडाको उन? खै खै छामु ल, खोइ त कतै पनि भेटिएन त भेडाको उन। माने तँलाई चाहिँ दोकानेले फसाएछ बाबु।
कहाँबाट फसाउनु, यो ज्याकेटको 3000 नै पर्छ। आफू माल चिन्नुहुन्न अनि जे पाए त्यही भन्नुहुन्छ।
नापिस, हिजो त्यो डाँडा गाउँको भीमेले सेम यस्तै ज्याकेट 500मा किनेको मेरै आँखाले देखाएको छु मैले। भेडाको उन हालेर बनाएको ज्याकेटलाई चाहिँ 3000 रुपियाँ पर्छ। तर माने तैँले लगाएको यो ज्याकेट त भेडाको उन हालेको होइन नि त। म भुटानको लामी डाँडामा बस्दाखेरि प्राय जसो भेडाकै उन हालेर बनाएको ज्याकेट लाउँथेँ ल। त्यस्तो ज्याकेट कम्ता तातो हुन्छ, जिउमा त खल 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 पसिना निकालिदिन्छ होइन?
हे तेरी, यो भेडाकै उन हालेर बनाएको ज्याकेट हो के? ल ल, तपाईँले पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, तपाईँले पत्याउनै पर्छ भन्ने के छ र?
मेरी आमै नि, मैले त तँ ठगिस् कि भनेर पो चिन्ता गरेको त। माने खोइ खोइ यो एकचोटि ज्याकेट खोल त, मैले लाएपछि भेडाको उन हालेको हो कि होइन ठ्याक्कै थाहा भइहाल्छ नि।
अब तपाईँलाई नै चेक गर्न दिनुपर्छ भन्ने चाहिँ खासै केही पनि होइन, तैपनि
खोल।
ल लाउनुहोस्, चेक गरेर हेर्नुहोस् न त।
ल खोइ त, भुत्लो भाङ तातो आएन, भेडाको उन हालेकै छैन नि यसा। मेरो बिचरा त ठगिस् माने।
हे तेरी, लाउने बित्तिकै कहाँ तातो हुन्छ र? एकछिनपछि तातो भइहाल्छ नि।
एकछिन पछि होइन, भेडाको उन हालेको ज्याकेटले त यतिखेर त हप हप बनाइसक्नु पर्ने हो। मलाई त झन् यो जकेट लाएपछि जाडो पो हुँदै आयो त। यो त पुराका पुरा नक्कली जकेट हो बाबै। खोइ सक्कली कि नक्कली हेरौँ है त। ल यस्तो पनि भेडाको हुनुहुन्छ। ल के हो यो? खोइ यता। ल ल यस्तो नि भेडाको हुनुहुन्छ। ल के हो यो? ल कस्तो कमसल ज्याकेट किनेर लाएर हिँडेको ए। ल हेर त माने, तैँले कतै भेडाको उन देखिस् त। ल यस्तो जाबो ज्याकेटको पनि 3000 तिरेको तैँले जाम्ना। अब आजकल बजारमा यस्ता कमसल ज्याकेटहरूको चाहिँ बिगबिगी छ के। यस्तो कमसल ज्याकेट पनि किनेर ल्याउने हो जाम्ना। खोइ मेरी आमै नि कति राम्रो चिटिक्क देखिएको माने तँलाई। अब चाहिँ भने माने तँलाई तातो हुन्छ नि होइन?
ओइ पाइडे, अर्काले लाएर हिँडेको ज्याकेट च्यात्छस्, तँलाई आज म नमारी छोड्दिनँ। भए पनि नभए नि अर्काले लाएको ज्याकेट च्यातेर मर्छस्।
काका दौडिँदै पो आयो त, कसको फट्याइ गर्यौ फेरि? लहेट्यो कि क्या हो?
जाम्ना कहाँबाट लखेट्नु मलाई? अब यो बुढेसकालमा हिँड्नुभन्दा दौडनै फाइदा हुन्छ भनेर कुदेको नि।
अनि काका चिसो पनि बढ्यो, जाडोले रातभर सुत्नै नसकिने भयो। एक दुईवटा सिरकको व्यवस्था चाहिँ गर्नै पर्ने भयो।
मेरी आमै नि तँलाई चिसो पो लाग्यो भतिज। तँलाई मैले कहिले काहीँ 1 2 3 4 5 6 यसरी झाप्पु हाने पनि तेरो मलाई कम्ता माया लाग्छ। तेरो काका यहाँ जिउँदैछ, आजै म सिरकको व्यवस्था गर्छु। ढुक्क हो न जाम्ना, होइन? पक्।
दुई चार झापु हाने पनि आखिर काका कसका? मेरा।
जोइन्टे डाम्नालाई सिरकको व्यवस्था गर्छु भनेर त भनिहालेँ, गोजीमा फुटेको कौडी छैन, कहाँबाट गर्नु सिरकको व्यवस्था? हे भगवान। आमा होइन ए डाम्ना, के गरी साइकल चलाएको यो मान्छेको खुट्टो यहाँ भाँच्यो कि क्या हो? तेरा साइकल त म आज मारिदिन्छु मारिदिन्छु। अलि आँखा हेरेर चलाउनु पर्दैन डाम्ना।
सरी हजुरबा, सरी, मेरै गल्ती हो। मलाई केही पनि नगर्नु, बरु यो पैसा लिनु, मलाई केही पनि नगर्नु।
ठिकै छ, अरू भए त तँलाई आज यहीँ मारिदिन्थ्यो होला। म सोझो बुढो भएर बाँचिस्। भागिहाल यहाँबाट, भागिहाल। मेरी आमै नि 1000। यस्तै दुई चारवटा घटेना घटाउनु पाइयो भने त मारियो जाडोमा सिरक त ओढिहालियो नि, होइन? भनेपछि अब यसलाई पनि घटेना घटाउनु पर्छ, होइन? अब यसले पनि 1000 दियो भने त एकै दिनमा 2000 पो कमाइ हुन्छ त। जोइन्टे डाम्नालाई सिरक, होइन? होइन ए डाम्ना, तेरो आँखा छैन कि क्या हो? कस्तो भङ्ग्या तरिकाले चलाएको यो तेरो ठाडो। बाबु मेरो त झाडै भाँचियो जस्तो छ। बाबु जे हुनु भइहाल्यो, दुर्घटना नहुनु थियो भयो।
मलाई यो उपचार खर्चको लागि त्यस्तै 2000 जति दिनुहोस्, बाबुलाई म के पनि गर्दिनँ होइन।
कस्तो खालको बुढो रहेछ यो, आफै आएर बाइकको अगाडि हाम फाल्छ, उही आएर ठुलो कुरा गर्छ अहिले। अय्या हेर, अरू कुरा म जान्दिनँ, मेरो हातभरि नराम्रो चोट लागेको छ, यसको उपचार चाहिँ तैँले गर्नुपर्छ, नत्र भने अहिले म पुलिस बोलाएर ल्याउँछु यहाँ।
मेरी आमै नि बाबु, मलाई के पनि नगर्नुहोस्, पुलिस पनि नबोलाउनुहोस्, बरु म तपाईँलाई उपचार खर्च दिन्छु नि होइन। ल लिनुहोस् बाबु यो 1000 रुपियाँ, एकचोटिलाई माफ पाउँ बाबु, मेरो गल्ती भयो होइन।
बुढो मान्छे भएर मात्रै छोडिदिएँ, अबदेखि यस्तो हरकत नगर्नु बाजे।
लोभले लाभ लाभले बिलाप भन्थे हो रहेछ नि, भएको 1000 रुपियाँ पनि हिँड्यो ल, खत्तम भयो बर्बाद भयो नि। जाम न।
लिनु मम्मी पानी।
छोरी, मलाई त के भएको के भएको, टाउको दुखेर जिउ गलेर सोलो हानेर मर्नै लागे। के भएको होला, मर्छु कि क्या हो म त।
हे मम्मीलाई पनि कहिले सन्चो नहुने, सधैँ ल्याङल्याङ मात्र। तातो पानी खाएर खुरुक्क सुत्नु न, कति गनगन गरिया।
यो छोरी पनि के भएको होला, मान्छेलाई यहाँ टाउको दुखेर फुट्ला जस्तो भइसक्यो, छाती दुखेर ठुक पनि आउँदैन। त्यो धतुरे पनि कता मुन्टेको हो।
रामप्यारी, नुनखा कुखुरा जस्तो किन जोक्राएर बसेकी? अनुहार हेर्दा त बिरामी बिरामी देख्छु म, के भयो? बिरामी भयो कि के हो?
हो नि धतुरे, बिहानदेखि सन्चो नहोला नहोला जस्तो भइरहेको छ भने।
रामप्यारी, वाकवाक पनि लाग्छ कि के हो तिमीलाई? कतै यो बुढेसकालमा यो धतुरे फेरि बाउ बन्न लागेको त होइन?
आ बन्यौ बाउ, जे पाइ त्यही नबोल है धतुरे, आफूलाई यहाँ कस्तो गाह्रो भइरहेछ, टाउको दुखेर छाती दुखेर जिउमा सोला हानेर मर्न लागिसके।
तिमीलाई त्यस्तो पो हुन्छ? त्यसो भए यो लक्षणले त मलाई कुनै पनि हालतमा बाउ बनाउँदैन। रामप्यारी, तिमीलाई त सियाले पो भेटेछ कि के हो? नआत्त्यौ, धामी ल्याएर जोखाना हेरेपछि सब ठिक हुन्छ। म अहिले गएर त्यो पुरी बुढोलाई लिएर आउँछु, त्यसले फुकफाक गरेपछि चट्टै हुन्छ।
हे सुड्डो पनि अहिलेको जमानामा पनि धामी झाँक्रीको कुरा गर्छ। टाउको दुखेको छाती दुखेको पनि फुकेर निको हुन्छ। खुरुक्क मम्मीलाई लिएर हस्पिटल जानु न।
बढ्ता जान्ने हुँदी रहेछ तारे, अहिलेसम्म न मेरा बाबुबाजेले हस्पिटल जानु पर्यो न मुइले। फुकेरै निको भइरहेछ त किन जानु पर्यो अस्पताल? हाम्रा लागि त धामी झाँक्री नै डाक्टर हुन्। धामीलाई थालमा 50 रुपियाँ राख्दै भइहाल्छ। डाक्टर भेट्न गएपछि अलिअलि खर्च हुन्छ र यो पैसा नभएको बेला कसरी धान्नु मुइले? रामप्यारी, पिर नगरी बस्दै गर, म पुरी बुढो लिएर आइहाल्छु।
कस्तो चाहिँ भिड रहेछ भने यो सुड्डो आजकलको जमाना पनि धामी झाँक्री भन्दै हिँड्छ।
होइन छोरी, कहिलेकाहीँ त धामीले पनि फुकेर निको पार्छ। पहिला पनि म यस्तै बिरामी हुँदा धामीले फुकेरै निको पारिदिएको थियो।
होइन यो धतुरे अँध्यारो मुख लगाएर हिँडिराखेको छस् त के भो?
हेर्न पाँडे, रामप्यारीलाई के भो के भो गाह्रो भो भन्छिन्, त्यही भएर पुरी बुढो लिन हिँडेको।
ओहो, भनेपछि त रामप्यारीलाई सिया लाग्यो कि के हो धतुरे?
खोइ मलाई पनि त्यस्तै लाग्यो, त्यही भएर पुरी बुढो लिन हिँडेको। सिया फुक्नलाई त उनी एक नम्बर हुन् नि।
ठिकै छ जा, तर सियाको लागि म पनि केही हो है। म ठोकेर भन्छु, सिया झार्नको लागि यस्ता पुरी सुरी कसैले भ्याउँदैन मलाई।
आबा कुरा गर्छ साब्रे, चाहिँदो कुरो पो गर्नुपर्छ, तँलाई कहाँबाट आउँछ झारफुक गर्न?
मेरी आमै नि, तँ डाम्नुले नपत्याएको नपत्याएको नपत्याएको। जा त एकपटक खुपीका बाउलाई गएर सोध, मेरो फुकाइको बारेमा त्यसले तँलाई प्रष्टै पारिदिन्छ। ल, अस्ति सियाले भेटेर मर्न लागेको रहेछ, मैले भेटेर त्यसलाई झारफुक नगरिदिएको थियो भने सायद मर्थ्यो होला। ल।
ए हो र पाँडे, अब तैँले झारफुक गर्ने भएपछि पुरी बुढोसम्म किन पुग्नु? तँ हिँड्न त मेरो घर, रामप्यारीलाई के भएको एकचोटि जोखाना हेरिदे।
ल ल ल, हिँड्न त जाम। अब सिया नै लागेको रहेछ भने त 2 मिनटमा चट पारिदिइहाल्छु नि म। तर धतुरे, पाँडेले झारफुक गर्दो रहेछ भनेर कसैलाई नि नभन्ने फेरि।
हुन्छ।
कुरो बुझिस् होइन? भतिज, कटेजतिर गएर बस्दै गर, सामानहरू चोरी हुन सक्छन्, चोरको बिगबिगी छ गाउँमा है त। म एकछिनमा यहाँ सिया झारेर आउँछु।
हुन्छ काका।
ल हिँड जाउँ।
खै त पुरी बुढो लिएर आउँछु भनेको धतुरे अहिलेसम्म आएन, कता मुन्त्यो? आफू मर्न लागिसके।
हे मम, त्यो सुटोको पछि नलाग्नुहोस्, हिँड्नुहोस् हस्पिटल गएर चेकअप गराएर आऊँ। डाक्टर भनेको डाक्टर हो नि।
खै रे धतुरे, धामी लिन गएको मान्छे पारेसँग पो हाँसी खुसी आइरहेछ। खै त पुरी बुढो?
रामप्यारी, पाँडे त पुरी बुढो भन्दा नामुद रहेछ सियाको लागि, त्यही भएर पाँडेलाई लिएर आएको।
धतुरे, अब ढिलो किन गर्नु, म फुकफाक गरिदिएर लागि पनि हाल्छु। जा त भित्र गएर थालमा अलिकति चामल र खरानी लिएर त जा। खै त नानु, उता जाऊ त। नानु, साह्रै गाह्रो भइरह होला है तिमीलाई। नआत्तिऊ, आज म त्यो सिया भन्ने डाम्नुलाई वार्की पार गरेर छोडिदिन्छु। खोइ। लौ हेर, यस्तो राम्रो मान्छेलाई यो सिया भन्ने डाम्नुले नि किन दुःख दिइराखेको होला, होइन?
ल पाँडे, छिटो छिटो जोखाना हेर्नु पर्यो, रामप्यारीलाई गाह्रो भइसक्यो।
ल ल ल, एकछिन पर्ख न, अब निको हुने बेला आइसक्यो नि। त्यसो भए अब मैले काम सुरु गरेँ है त। भुवनेश्वरी मङ्गलाय तनोहरि उपनेतु मङ्गलो सकल जगन। ओम गणेशाय नमः, श्री गणेशाय नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। उपनेतु मङ्गलो सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण नमदित नम नलित दलिन नवेचन कृष्ण काले। ओम हेम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत ईश्वरमध्य वैद्य स्तवै साङ्ग पदागमन पस्थित गतेन मनसा पश्यन्ति यम योगिनी एशान्तन वीर सुर सुर गणाय देवाय तस्मै नमः। श्रीमान चन्दन चर्चित शुक्लाम्बरा। धतुरे, तेरो घरमा दुईटा अन्डा त होला नि, जा त दुईटा अन्डा र अलिकति सिन्दुर लिएर आ त जा। ओम नमः, ओम नमः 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 सिया डाम्नु। ओम नारायण ओम भगवान मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ला पाँडे अन्डा। ओइले मन्साउँथे, तैँले त खाइस् त।
अब फुक्ने आफ्नो आफ्नो तरिका, पुरीले फुकेर मन्साउँथ्यो होला, मैले खाइदिएँ। है।
ओइले ए पाले फेरि के गरेको यो?
बुढीलाई सियाले छोको छ भने बुढालाई अन्डा डल्ने, बुढालाई सियाले छोको छ भने मारी छोरीलाई साथी राखेर धामी स्वयंले श्रीमतीलाई सिन्दुर हालिदिने। ल त धतुरे, अहिलेलाई म लागेँ। अब सिन्दुरै हालिदिइसकेपछि त रामप्यारीलाई मेरै घरतिर पठाइदिने त होला नि, होइन? पठाइदिइहाल है।
मरिगयो नि त हाम्रे, सिया झार्छु भनेर अर्काकी स्वाइनलाई सिन्दुर हालेर मरिस्।
धतुरे, अब झारफुकको आफ्नो आफ्नो तरिका नि, राम्रो छ नि, होइन?
काका, सिरक पनि ल्याउन सकेनौ, यो जाडोमा कसरी रात काट्नु, कठ्याङ्ग्रिएरै मरिन्छ होला।
तँलाई डाम्न सिरक ल्याउनलाई पैसो हुनु परेन। जाडोले त यो बुढो हड्डीलाई पनि सताइरहेछ नि, कम्ता जाडो भइरहेछ मलाई। जोइन्ते, बरु यसो गरौँ, काका भतिज मारी बाहिर गएर कुदौँ, अनि त हाम्रो जिउ तातिहाल्छ नि, होइन त?
कुदेर पनि काहीँ तातो हुन्छ यी काका पनि।
तँलाई डाम्न हाँस्छस्? अब सिरक किन्न सकिएन त नकुदेर के गर्नु? बाहिर गएर मारी कुद्ने हो, जिउ तताउने हो। ल हिँड छिटो। जोइन्ते, दौड सुरु। आइज।
काका, जति कुदे पनि तातो हुँदैन त, अब रातभर कुदेरै बस्ने।
रातभरै कुदेर त सकिँदैन हेर जोइन्ते, जाडोले चाहिँ मरिने नै भयो। अब केही न केही उपाय नगरी चाहिँ भएन। यसो गरौँ, तँ मसँग आइज त, आइज त।
ए को चोर? को चोर? ए चोर चोर चोर, ए चोर! खोइ कहाँ गयो? भागेछन् र बचे, नत्र ठाउँको ठाउँ पक्लकै पारिदिन्थेँ म। फेरि को यहाँ सुत्यो? यसलाई त होइन, को सुत्यो मेरो ओछ्यानमा? मारिदिन्छु म। होइन के हो अचम्म यो, अहिलेको अहिले ओछ्यान छैन। होइन कहाँ गयो मेरो ओछ्यान?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल
जमाना।
के जमाना